आफ्नै व्यवहार आफैलाई भारी, मिडियामा रुँदै हिँड्न बाध्य राजु पाण्डे। शक्ति र पदको मात चढ्दा कतिसम्म पतन भइन्छ भन्ने गतिलो उदाहरण बनेका छन्। काठमाडौँ 3 का राजसपा सांसद राजुनाथ पाण्डे गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गामा डोजर चलाउन पुगेका यी माननीयले नियम कानुन र पदीय मर्यादा लत्याउँदै नेपाली सेनाका क्याप्टेनमाथि जुन तहको हप्की धप्की र गुण्डागर्दी शैली देखाएका थिए, त्यसले उनको घमण्डको बेलुन छताछुल्ल पारेको छ। घटनाका बेला सांसद पाण्डेले जति नै फुइँ फ्याँकेर ठूलो स्वरमा थर्काए पनि ती सेनाका अधिकारीले भने संयमता गुमाएनन्, बरु हजुर भन्दै अत्यन्तै विनम्रपूर्वक कानुनको परिधि सम्झिँदै अनुरोध गरिरहे। यही नै अनुशासनको सक्कली पाठ हो। पदको रवाफ देखाएर चिच्याउँदैमा कोही ठूलो हुँदैन, बरु सङ्कटमा पनि धैर्य र कर्तव्यनिष्ठ देखिने नै असली विजेता हुन्छ। सेनाको यही अदम्य अनुशासन र संयमले आज सिङ्गो देशको मन जितेको छ। सामाजिक सञ्जालमा अहिले पाण्डेमाथि कडा कारवाहीको माग गर्दै चौतर्फी आक्रोश पोखिएको छ। अर्कोतर्फ पाण्डेलाई आफ्नै हरकत गलपासो भन्दा प्रधानमन्त्री बालेन शाहको सचिवालयले उनलाई कार्यालयमै झिकाएर कडा चेतावनी दिएको छ। पदीय मर्यादा भुलेर सेना तर्साउन पुगेका पाण्डेलाई अहिले आफ्नै घमण्ड भारी परेको छ भने जनआक्रोशका कारण उनी रुँदै हिँड्नु पर्ने अवस्था आएको छ। शक्ति र ठूलो स्वर देखाउँदैमा सधैँ जितिँदैन भन्ने यो घटनाले राजनीति गर्नेहरूलाई गतिलो पाठ सिकाएको छ।